Hello, what's up guys? म चाहिँ कामबाट फर्किँदै गरेको अहिले भर्खरै ट्रेनबाट झरेँ होइन। मेरो काम चाहिँ बिहान 5 बजीसम्म हो होइन। कामसाम सकाएर अनि म चाहिँ रुमतिर फर्किँदैछु। अनि आज चाहिँ टक्क हिजो चाहिँ पानी परेर मैले साइकल केही पनि ल्याएको थिइनँ। अनि त्यही भएर म चाहिँ आज यसो हिँड्दै हिँड्दै आइरहेको छु होइन। म चाहिँ यस जापानको सानो गल्लीबाट को बाटोमा सधैँ आउने जाने, यही बाटोमा चाहिँ काममा आउने जाने साइकलमा खिरिरी। आज साइकल केही पनि छैन होइन। जाडो जाडो पनि भइरहेछ, मौसम चाहिँ ठिकै छ। अनि के छ तपाईँहरूको हालखबर होइन? अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। यस्तो हो। अनि त्यहाँबाट चाहिँ नि के कुरा गर्नु मन लागिरहेको थियो भने यो नेपालमा चाहिँ कति साह्रो बिदा भएको हो यार। यो बिदा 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 यो धेर भयो कि यो बिदा यार। यो बिदा घटाउनु पर्यो देश विकास हुनुको लागि। आर्थिक कुरा सबैभन्दा पहिले त आर्थिक कुराहरू चलायमान हुनु पर्यो। अब जहिले पनि बिदा भइसकेपछि चाहिँ अलिकति कस्तो हो भने आर्थिक कुराहरू पनि चलायमान नहुँदो रहेछ क्या होइन। यस्तै हो। ए बुढो भइसक्यो यार, हैट टेरेको। यसरी गफ गर्दै जाँदाखेरि जापानमा पनि यस्तो भित्र टोलतिर जाने भित्र टोले रोडहरू नि यस्तो हुँदो रहेछ भनेर तपाईँलाई देखाउनु मन लाग्यो। सो म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु होइन। बाटो हिँड्दै हिँड्दै गर्दाखेरि अनि यस्तो हाम्रो ठाउँमा पनि यस्तो खालको नेपालमा यस्तो खालको बाटोहरू भइदिए होइन, यस्तो यस्तो सिस्टमेटिक तरिकाको भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ कि यसो परिकल्पना है। हुन त यस्तै त हुँदैन, भए पनि अझ धेरै वर्ष लाग्ला। तर के हो भने सबै देश चलाउने, देशको नेतृत्व गर्ने सबै मान्छेहरूले चाहिँ एउटा विकास कसरी गरिन्छ, विकास गर्नुलाई के के चाहिँ अवधारणाहरू, स्ट्राटेजीहरू आफूले अपनाउनुपर्छ भन्ने खालको एउटा सोच बनाएर गरियो भने चाहिँ फेरि सकिन्छ है, नसक्ने चाहिँ होइन नि फेरि। अब कतिपय देशहरू हामीभन्दा गरिब पनि छन्, हाम्रो देशभन्दा गरिब पनि छ होइन, हामीभन्दा धेरै धनी पनि छ। तिनीहरू के कसरी भयो भने अब कसरी चाहिँ विकास गर्ने त? अब बिस्तारै बिस्तारै सबैभन्दा पहिलो कुरा केलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ सुरुवात गर्ने त होइन। यस्तो यस्तो कुराहरूलाई चाहिँ मनन गरेर गर्न सकियो भने सक्नु चाहिँ सकिन्छ है। यस्तै हो, यस्तै खालको रोड हुनु पऱ्यो, यस्तै खालको सबै कुराहरू होइन, आधारभूत आवश्यकताहरू जुन सानसानो कुरामा पनि याद राखेर सानसानो कुराहरूलाई पनि एउटा मनन गरेर ध्यान दिएर गर्न सकियो भने एउटा दिगोपनको विकास गर्न सकिन्छ है। भन्दै मैले चाहिँ यो भिडियो सिडियो बनाउँदै यसो मनको कुराहरू भन्दै आइरहेको होइन। पानी परेर अलिअलि यस्तो ल्याङ भइरहेको, त्यही पनि छाता चाहिँ ब्यागमै छ, तर मैले छाता चाहिँ ओढाएको थिएन, किनभने नि छाता भिज्छ भनेर मैले नओढेको। दामी छ यहाँनिर एउटा स्कुल। टक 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 टक। रमाइलो हुँदो रहेछ त। ट्याक्क एउटा म जापानिज गइदिरहेको तराङ्ग तर्सेर आयो भने यो मैले नेपाल गएपछि यो जापानिज फिले भेटीहरू भेट्यो भने चाहिँ टोक्ने नि खोजी खोजी कुट्नु मन लागेको छ हौ, के गर्ने होला? यहाँबाट बाटो क्रस गर्छु। अब ट्याक्कै यहाँनिर जेब्रा क्रसिङ आउँछ होइन। I want to go to zebra crossing.
बाटो पनि क्रस गरिसकेँ मैले ट्याक्क लाएर होइन। यस्तो गरेर आउँदैछ गाडी, हल्का भिजियो क्या हो, हल्का हल्का भिजियो। त्यो पनि के छैन, गभर्मेन्टको सुत्दिने हो तातो भएर सिङ रामेन खाएर होइन ट्याक्क सुत्दिने हो। अलिअलि पानी परेको छ, तर पानी परे पनि म बाल नदिकन आफ्नै पारामा म हिँडिरहेको छु। सुई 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 नयाँ कडक छैन। ए हो, म नि अहिले चाहिँ कामबाट फर्किसकेर ठ्याक्कै रुममा आइपुग्नु लागेँ। यसको यहाँ ऊ त्यो परको अलि उताबाट चाहिँ हाम्रो रुम छ, बस्ने रुम छ, त्यसको छेउनेरि हो। अब एकैछिन म एहे यो चाबी ल्याएन यार, आज त रुमको चाबी ल्याएन आज। यसलाई बोलाउनु।